यही बेला हो हाम्रो प्रधानमन्त्री ओलीले चाहिँ देखाउने, आफ्नो सिप देखाउने कुरो। मैले गणक पठाएर त्यो गुन्जी कुटी नापी म तुलसी न्युराङमा मैले जनगणना गराएको हुँ, म जिउँदैछु। जुन नदी लामो छ, जुन नदी फराकिलो छ, जुन नदीमा पानी गहिरो छ, त्यो चाहिँ मूल नदी हुन्छ, अर्को शाखा नदी हुन्छ।
हो। मा पनि
प्रधानमन्त्रीले आफ्नो सत्ता, आफ्नो कुर्सी जगाउनको निमित्त सिमाना सम्बन्धमा कुरा उस्तो उठाउँदैनन् है। अहिलेसम्मको चाहिँ मेरो अध्ययन अनुसार हाम्रा प्रधानमन्त्रीहरू भारत जान्छन्, चीन जान्छन्, है सिमानाको कुरा गर्न डराउँछन्। नेपाली जनताको पनि यही भनाइ छ। 3 करोड नेपाली जनताले पनि मलाई यही कुरा भनिदिनु भएको हुनाले मैले उहाँहरूको सन्देश, 3 करोड जनताको सन्देश पनि ल्याएको छु। उहाँको कार्यकाल त अब 11 महिना मात्रै हो नि त, 11 महिना मात्रै भए पनि उहाँले राख्नुपर्छ। गुन्जी कुटी नाभी लिम्पियाधुरा यो समस्त भूभाग चाहिँ नेपालकै हो। चिनिया राजदूतले भनेको त चिनले भनेको मानिन्छ नि त, सर्वाधिकार सम्पन्न व्यक्ति हो राजदूत भनेको।
हो हो
चिनलाई राम्रोसँगै थाहा छ लिपुलेक भन्ज्याङ, कालापानी, लिम्पियाधुरा नेपालको हो भन्ने राम्रैसँग थाहा छ अघि। मलाई प्रधानमन्त्री बनाउन 5 चोटि भारत भ्रमण गर्नुभयो, दिल्लीमा जानुभयो, नरेन्द्र मोदीलाई पनि भेट्नुभयो भनेर हेर्नुहोस् है लौ त, नेपालको प्रधानमन्त्री बनाउनलाई त भारतको आशीर्वाद चाहिँदो रहेछ भन्ने कुरा त देखियो नि।
हो
हाम्रो प्रधानमन्त्री, नयाँ प्रधानमन्त्री हुने बित्तिकै भारत भ्रमण गर्न तत्क्षण पछाड भारत भ्रमणमा जाने गरेका छन् होइन।
हो
अनि भारत भ्रमण गएपछि अनि बल्ल मौका पारेर चीन भ्रमण जाने गरेका छन् होइन। नेपालीको कमजोरी, तपाईँको कमजोरी, मेरो कमजोरी, 1 रुपियाँ र 2 रुपियाँको डबलमा चुच्चे नक्सा भएको अङ्कन भएर आइसकेको छ नेपालको 1 रुपियाँको कोइनमा, 2 रुपियाँको कोइनमा।
हो
छाङ्रुका जनताको नाता पाता इत्यादि गुन्जीमा पर्छ। हाम्रो सरकारले यो गएको पटकमा जनगणना पनि गराउन सकेन।
हो
भैरव निशाले 2015 सालमा जनगणना गराएको, अहिलेको जनगणना पनि गराउन सकिन। नयाँ चुच्चे नक्सा पनि हामीले नेपालले त निकाल्यौँ सर्वसम्मत गरेर राष्ट्रपतिको लालमोहर लगाएर, तर त्यो नक्सा न त चिनलाई पठाइएछ, न त भारतलाई पठाएछ, न त संयुक्त राष्ट्रसङ्घलाई पठाइएछ।
हो हो। एभरेस्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि नेपालका भूगोलविद तथा सीमाविद हुनुहुन्छ बुद्धिनारायण श्रेष्ठ। कार्यक्रममा हार्दिक स्वागत छ श्रेष्ठज्यू।
धन्यवाद छ।
अब जब जब यो कालापानी, लिम्पियाधुरा, लिपुलेको विषय आउँछ, सीमाका विषय आउँछन्, तब यी विषयमा बल्ल बहसहरू हुन्छ। सरकारले कहिले पनि चासो देखाएको पाइँदैन। अब हामी मिडियाले चाहिँ बेला बेलामा सीमाको कुरा उठाउन मन लाग्छ। पछिल्लो समयमा लिम्पियाधुरामा चाहिँ भारत र चीन मिल्दाखेरिमा नेपाललाई 71 वर्षदेखि धोका भएको विषय बाहिर आएको छ। के कारणले मिले भारत र चीन? उनीहरूको केही होला आफ्नो स्वार्थ। यो लिम्पियाधुरा, लिपुले, कालापानीको विषय सधैँ हाम्रो भूमि हो भनिन्छ, तर यसमा भारतीय सेना गएर बसेको छ। यसको बारेमा प्रकाश पारिदिनुहोस् न, खास के हो यो चाहिँ हाम्रो सीमा हो होइन? कहिलेदेखि यो मिचियो, कसको पालामा यो खराबी भयो, के भयो, हामीलाई भनिदिनुहोस् त।
चिनको विदेश मन्त्री वाङ यी भारतमा भ्रमण गरेर अस्ति मङ्गलबारको दिनमा चाहिँ दुवै देशको बिचमा एउटा समझदारी पत्र जस्तो प्रकाशित गरे।
हजुर। हो
त्यो 12 बुँदे समझदारी पत्र प्रकाशित गरेकोमा धारा 9मा, दफा 9मा चाहिँ लिपुलेक क्षेत्रबाट भारत र चिनको व्यापार वाणिज्य चाहिँ यारब्यार गरिनेछ, अभिवृद्धि गरिनेछ भनेर भनियो कि।
हो।
लिपुलेक क्षेत्र त पूर्ण नेपालको स्वामित्व भएको जमिन हो नि, भारतले मिचिराखेको छ, अतिक्रमण गरिराखेको छ।
ए, नेपालकै भूमि हो लिपुलेक।
एकदमै नेपालको भूमि हो। लिपुलेक मात्रै होइन, कालापानी, लिम्पियाधुरा। अब लिपुलेक पछि हेर्नुहोस् त, लिपुलेक, नाभिडाङ, कालापानी, कालापानीलाई पहिले तुलसी न्युराङ भनिन्थ्यो, त्यसपछि आएर गुन्जी, कुटी, नाभी, लिम्पियाधुरा, यो समस्त भूभाग चाहिँ नेपालकै हो। अब तर अब भारतले सन् 1962 देखि अतिक्रमण गरेर बसेको छ।
होइन, भारतले किन अतिक्रमण गर्यो?
1962मा
यो त नेपालको भूमि हो भनेर हामीसँग पनि प्रमाण भएका विषयहरू बाहिर आएका छन्, चीनसँग पनि प्रमाण छ अरे भन्ने म सुन्दैछु। किन, कसको पालामा यो गल्ती भयो, कमजोरी भयो र आज यो भूमिमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी गएर भारतीय सरकार जिन्दाबाद भन्ने नारा लगाएका छन्?
अब 1962मा भारत र चीनको सीमा युद्ध भयो, अक्टोबर नोभेम्बर 5 हप्ता।
हजुर।
अनि जब भारतको हार भयो, भारतको हार भएपछि अब कहाँ बस्दाखेरि चाहिँ चिनिया फौजलाई रोक्न सकिन्छ भनेर अब डिफेन्सको हिसाबले स्ट्राटेजिक भूमि खोज्दै गर्यो। यद्यपि भारतीयहरूले 3-4 वर्ष अगाडिदेखि नै रेकी गरिराखेका थियो, चिनसँग युद्ध गर्नु पर्यो भने कहाँ कहाँ बसेर हुन्छ भनेर। जब युद्ध समाप्त भएर भारतको हार भएपछि लिपुलेक भन्ज्याङ र कालापानी, लिपुलेक भन्ज्याङ यस्तो घाँटी परेको भन्ज्याङ छ, 20,276 फिट अल्गो दुईटा थुम्कोको बिचमा घाँटी परेर आएको भाग छ। त्यो घाँटी परेर आएको भन्ज्याङ पासबाट चिनियाहरू आयो भने गोली ठोकेर पनि हामी हटाउन सक्छौँ उनीहरूलाई भनेर उनीहरू त्यहाँ बसे। त्यहाँ बसेपछि अहिलेसम्म पनि बसिराखेको छ है। अब कतिपय अध्येताहरू भन्छन् हगि
ए भारतले चाहिँ लडाइँको लागि, स्वार्थको लागि त्यो भूमिलाई प्रयोग गर्यो चीनको लागि।
गर्यो, स्ट्राटेजिकल्ली धेरै महत्त्वपूर्ण भूभाग भएको हुनाले त्यो भूभाग चाहिँ उपयोग गर्यो। त्यो बेलामा राजा महेन्द्र थिए।
हो।
अब अनि त्यो बेलामा अब भारतको प्रधानमन्त्री नेहरूले पनि महेन्द्रलाई चिठी लेखेका थिए अरे, यो तपाईँहरूको भूमिमा केही समयको लागि हाम्रो फौजलाई बस्न दिनुहोला, पछि हामी आफ्नो प्रबन्ध गर्नेछौँ भनेर चाहिँ चिठी लेखेका थिए अरे। अनि त्यो चिठीमा
लेखेको भन्ने, लेखेका थिए रे भन्ने अवस्था हो कि लेखेको प्रमाण पनि छ हामीसँग?
प्रमाण त छैन है, तर अब यस सम्बन्धमा म के भन्छु भनेदेखि महेन्द्रको पालोको गृहमन्त्री विश्वबन्धु थापा, उहाँ 2019 सम्बतमा गृहमन्त्री थिए।
हजुर।
अनि उनले मिडियामा बारम्बार भनेका छन्, केही वर्ष 2-2.5 वर्ष जति अगाडि बराबर भनेका छन्, अब क्याबिनेटको बैठक सकिने बेलामा राजाबाट हुकुम भयो अरे, भनाइ भयो अरे, नेहरूले मलाई चिठी लेखेको छ यसरी बस्न दिनुहोस् भनेर। यो पत्रको जवाब कुनै पनि नदिउँ। अब पत्रको जवाफ हामीले दिएर त्यहाँबाट नबस भन्यौँ भनेदेखि चाहिँ भारतको चाहिँ चिनसँग युद्ध हारेको आलो घाउ छ, ऊ रिसाउला।
हजुर।
अनि चिनलाई पनि पत्र अर्को लेखियो भने फेरि चाहिँ चिन रिसाउला। त्यसकारण हामी केही पनि
ए भारत र चिनको युद्ध हुँदाखेरिमा दुई देशमध्ये एउटा पक्ष लियो भने एउटा देश रिसाउला भन्ने डर।
जवाफ नदिउँ हुन्छ भनेर तटस्थ भएर केही जवाफ नदिउँ भनेर भने भन्ने कुरा चाहिँ विश्वबन्धु थापाले टिभीमा धेरैचोटि पनि भनेका छन्। त्यस कारणले गर्दाखेरि अब
तर यो त कमजोरी होला नि त श्रेष्ठज्यू। त्यति बेला राजा महेन्द्रले लिपुलेकको सम्बन्धमा अथवा हाम्रो भूमिको सम्बन्धमा चीन अथवा भारतसँग त युद्धको बेला भए पनि कूटनीतिक रूपमा केही कुरा त राख्न सक्थ्यो होला।
हो त्यो बेलामा अलिकति नेपालतर्फको अलिकति गल्ती भएकै हो। अब यो मैले व्याख्या
राजाकै पालामा डर रहेछ नि त भारत र चीनसँग त हो हाम्रो नेपाललाई।
हो, मैले विश्लेषण गर्दाखेरि किन यसो गरियो भनेर भन्दाखेरि त्यो बेलामा पञ्चायती व्यवस्था लागू भएको थियो। कतै अब भारत अथवा चिन रिसायो भने त पञ्चायती व्यवस्थालाई फेरि धर्महरू होला, अब नराम्रो असर पर्ला भन्ने पनि राजा महेन्द्रले सम्झे कि भनेर त्यस कारणले गर्दाखेरि अब यसमा बस्न दिइयो। त्यो बेलामा नै बस्न नदिएको भए हुँदैन भनेर भनिएको भएदेखि चाहिँ अब यस्तो समस्या आउनै थिएन। त्यो दृष्टिकोणले गर्दाखेरि अहिलेसम्म पनि हाम्रो भूभाग मिचिएर आइरहेको छ। अब भारतले त यसरी मिच्यो मिच्यो, तर अब चिनले पनि लिपुलेक भन्ज्याङ भएर चिनले भारतसँग व्यापार वाणिज्य गर्ने भन्ने भयो।
हो।
किन लिपुलेक भन्ज्याङ? अब चिनलाई राम्रोसँगै थाहा छ लिपुलेक भन्ज्याङ, कालापानी, लिम्पियाधुरा नेपालको हो भन्ने राम्रैसँग थाहा छ है। तर किन यसरी अब चिनले पनि यो लिपुलेक भन्ज्याङको सम्बन्धमा चाहिँ आँखा चिम्लियो?
ए चिनलाई चाहिँ थाहा छ यो नेपालकै भूमि हो भन्ने कुरा।
पुरा पुरा एकदम थाहा छ। तपाईँलाई म अलिकति भन्छु के के कुराले थाहा छ भएर यसरी आँखा चिम्लियो। अब किन आँखा चिम्लियो भने चिनको पनि स्वार्थ भएको हुनाले गर्दाखेरि आँखा चिम्लो। हेर्नु, किनभने लिपुलेक भन्ज्याङ चाहिँ चिनबाट सामानहरू भारतमा जुन सप्लाई गरिन्छ त्यो सप्लाई गर्दाखेरि सबभन्दा छोटो बाटो हुन्छ।
ए
छोटो बाटो भएपछि अब किफायती भाडा भडौटमा चिनको सामान भारत आउँछ। त्यसको मतलब चिनको व्यापार चाहिँ व्यापारिक स्वार्थ, भारत चाहिँ चिनको ठुलो व्यापारिक केन्द्र हो नि त।
व्यापारिक स्वार्थ भनौँ न। हो।
किनभने भारतमा 1 अरब 45 करोड जनसङ्ख्या छन्, उनीहरूमध्ये आधीले मात्रै पनि चिनिया सामानहरू किनिदियो भनेदेखि त चिनको कारखाना राम्रो फर्स्ट आउँछ, त्यो कुरा भयो। अनि फेरि भारतको पनि कच्चा पदार्थहरू जस्तो फलाम जस्तो गह्रौँ कच्चा पदार्थ, अब चारकोल जस्तो अन्य गह्रौँ कच्चा पदार्थ त्यो लिपुलेक भन्ज्याङबाट चिनको साङ्घाई औद्योगिक क्षेत्रमा पठाउँदाखेरि अब चिनलाई पनि भाडा भडौट सस्तोमा पाउने भयो, अब भारतको पनि सामान बिक्री हुने भयो भनेर यही व्यापार वाणिज्यको स्वार्थका कारणले गर्दाखेरि हाम्रो भूभाग मिचिएको छ। हेर्नुहोस्, हाम्रो नेपालले सन् 1962देखिकै राम्रो पहल कदमी गर्न नसकेका कारणले गर्दाखेरि हाम्रो भाग मिचिएको छ। तर यो क्षेत्र विभिन्न नक्सा दस्तावेजहरू इत्यादि अध्ययन गर्दा ती प्रमाणहरू हेर्दाखेरि चाहिँ त्यो क्षेत्र लिपुलेक, लिम्पियाधुरा, कालापानी क्षेत्रको 372 वर्ग किलोमिटरको भूभाग चाहिँ नेपालकै ठहरिन्छ।
हजुर। हजुर।
किनभने सबभन्दा पहिलो प्रमाण चाहिँ के छ भनेदेखि सुगौली सन्धि 4 मार्च 1816 मा ब्रिटिस इन्डिया र नेपालको सुगौली सन्धि भयो।
हजुर।
सुगौली सन्धिको धारा 5 मा के भनिएको छ भने नेपालका राजा महाराजा उनका उत्तराधिकारीले काली पश्चिमको जनतासँग सम्पर्क गर्ने पाउने छैनन् भनेपछि त दुई देशको सिमाना त काली नदी हो नि त, होइन अघि?
हो।
अब तर
होइन, त्यो यो नदी भन्ने कुरा त सीमाको लागि त मुख्य नदीलाई मानिन्छ भन्ने कुरा पनि आयो।
हो अब यहाँ अनि भारतले बखेडा निकालेको छ। अब लिम्पियाधुराबाट निक्लेको नदी नेपालले काली हो, सक्कली काली हो भनेर भन्छ अघि। भारत चाहिँ त्योभन्दा पूर्व लिपुलेक भन्ज्याङबाट उत्पत्ति भएको नदी मात्रै होइन, त्योभन्दा अझ पूर्व दक्षिणबाट रहेको एउटा कालीको मन्दिरबाट सानो खोलो उब्जेको छ। कालीको मन्दिर बनाएको छ उनीहरूले, अगाडि सानो पोखरी बनाएका छन्, त्यसको अगाडि पनि अर्को पोखरी बनाएको छ, अनि एउटा तिरतिरे खोला आएको छ, त्यो मूल नदीमा मिसिन्छ।
हो।
भारत भन्छ त्यो कालीको मन्दिरबाट निक्लेको हो भन्छ अघि। यही कारणले गर्दाखेरि उनीहरूले अनि बङ्कर बनाएको छ।
त त्यसो भए त लिपु खोला भनेर राखिएको भन्ने कुरा आएको छ।
हेर्नुहोस्, अब त्यहाँ कालीको मन्दिर नजिकै बङ्कर बनाएर 7वटा बङ्कर बनाएर भित्रभित्र अन्डरग्राउन्ड जानु हुने, अब चाहिँ अब बन्दुक इत्यादि गोलीगट्ठा इत्यादिहरू जाडोको बेलामा त्यहाँ नजम्ने इत्यादि सेन्ट्रल हिटिङ सिस्टम पनि त्यहाँ बनाएर मिचेर आइराखेको छ। अब यस्तो भूभाग मध्येमा कालीको मुहान कुन हो भन्ने कुरा सन्दर्भमा मैले तपाईँलाई अब सुगौली सन्धिको हवाला दिएँ।
हजुर।
त्योभन्दा पनि बढ्ता मैले अध्ययन गरेँ, सीमा नक्सा अध्ययन गरेको हुनाले गर्दाखेरि ब्रिटिसकै पालोमा ब्रिटिस सर्वे अफ इन्डियाले बनाएको सन् 1819 को नक्सा छ, 1821, 1827, 1856 को यस्ता धेरै नक्सा छन्। यस्तो धेरै नक्सामा चाहिँ लिम्पियाधुराबाट निक्लेको नदीलाई KALEE काली लेखेको छ।
हजुर।
अर्को नक्सा म चिनमा गएर अब नेसनल लाइब्रेरी अफ चाइना बेजिङमा गएर अध्ययन गर्दा त्यहाँ एउटा नक्सा पाएँ। त्यहाँ सन् 1905 मा सियान डाइनेस्टीको समयमा एउटा नक्सा प्रकाशित भएको रहेछ, चिनिया भाषामा लेखिएको। त्यो चिनिया भाषामा लेखेको नक्सामा पनि लिम्पियाधुरातर्फ नदी सोझियाएको छ, अनि त्यो लिम्पियाधुरातिर सोझियाएको नदीभन्दा पूर्वतर्फ नेपाल चिनिया भाषामा नेपाल भनेर लेखेको छ अघि, त्यो चिनिया भाषाको नक्सा। यस्ता प्रमाणहरू पनि छन् अघि। त्यसैले हाम्रो त्यो भाग हाम्रो भूभाग हो भने हो देखिन्छ।
हजुर।
दोस्रो कुरो हेर्नुहोस्, अब भारतीय एक्टिङ चिफ सेक्रेटरी जे आदमले लेखेको चिठी छ 4 फेब्रुअरी 1817 मा उसको रेजिडेन्ट काठमाडौँमा भएको रेजिडेन्टलाई लेखेको चिठी छ।
हजुर।
त्यो चिठी अनुसार पनि त्यो क्षेत्र नेपालको हो। किनभने त्यो बेलामा नेपालका जग्गा धनीहरू, नेपालका जनताहरू आफ्नो जग्गाको पोत तिर्न भनेर पिथौरागढतिर गएछन्।
हो।
जाँदाखेरि अनि त्यसपछि भारतको एक्टिङ चिफ सेक्रेटरीले के भन्यो भने त्यो जग्गा नेपालमा परेको हुनाले तपाईँहरू वंशा नेपालको भारदारसँग सम्पर्क गरेर त्यहीँ चाहिँ मालपोत तिर्नुहोला भनेर भनेको छ। त्यो चिठी नै ठुलो प्रमाण छ।
हजुर।
अनि त्यो चिठी अनुसार हेर्नुहोस्, फेरि अब त्यहाँका जनताले नेपालमा मालपोत तिरेको छ, जग्गाको मालपोत, जस्तो गुन्जी कुटी नाभीका जनताहरूले सम्मत 1997 साल मङ्सिर 7 गते चाहिँ नेपालमा पोत तिरेको प्रमाण छ।
ए हजुर, हो। ए नेपालमा मालपोतको
यो चाहिँ हाम्रो कञ्चनपुरको अध्येता ऋषिराज रुम्सारीले बैतडी मालपोत कार्यालयमा गएर अनुसन्धान गरेर पुरानो थोत्रो पोकाहरू हेरेर धुलो लागेको टकटकाउँदाखेरि यो पनि भेट्टाएको हुनाले उनीहरूले त नेपालमा पोत तिरिएपछि त तिनीहरू त्यो भाग त नेपालकै हो भन्ने कुरा हो। अर्को चौथो प्रमाण हेर्नुहोस् अब कि 2015 सालमा नेपालबाट जनगणना गराउँदा त्यो क्षेत्रमा वरिष्ठ सञ्चारकर्मी वरिष्ठ पत्रकार भैरव विशालले चाहिँ जनगणना गराउनु भएको रहेछ।
हजुर।
उहाँ 8-9 महिना अगाडि स्वर्गीय हुनुभयो।
हो।
उहाँ हुनुहुँदाखेरि उहाँले भन्नुभएको थियो, मैले गणक पठाएर त्यो गुन्जी कुटी नापी तुलसी न्युराङमा मैले जनगणना गराएको हुँ, म जिउँदैछु, त्यहाँ त नेपालको भाग भएको हुनाले मैले त्यहाँ जनगणना गराएको थिएँ भनेर भन्ने छ। अर्को प्रमाण के छ भने हेर्नुहोस् अब पाँचौँ प्रमाण, नेपालले को पहिलो आम निर्वाचन 2015 साल फागुन चैतमा भएको थियो। त्यो फागुन चैतमा हुँदाखेरि नेपालको भोटर लिस्टमा त्यहाँका जनताको भोटर नाउँ छ, कुन्जी नाभी कुटीको भोटर लिस्टमा।
हो।
अनि उनीहरूले भोट दिएका थिए, नेपाली काङ्ग्रेसलाई भोट दिएका रहेछन् र अनि विश्वेश्वर प्रसाद कोइरालाको मन्त्रीमण्डलमा 2016 सालमा मन्त्रीमण्डल बन्दाखेरि त्यस क्षेत्रका एकजना मन्त्री पनि भएका थिइन्, उनी द्वारिका देवी ठकुरानी भन्ने नेपालको पहिलो मन्त्री, उपमन्त्री है, उपमन्त्री भएका थिए।
हजुर।
यो प्रमाण छ अघि। त्यसपछि आएर मैले गृहमन्त्री विश्वबन्धु थापाको कुरा त गरिहालेँ अघि।
हो हो।
नेहरूले चाहिँ हाम्रो राजा महेन्द्रले लेखेको चिठीको कुरा भयो। अर्को प्रमाण चाहिँ के भन्छ भने नेपालको लागि चिनिया राजदूत मिस्टर जेड जु योङले काठमाडौँको रिपोर्टर्स क्लबमा भएको कार्यक्रममा 2056 साल भदौ 18 गते भनेका छन्। उनले के भनेका छन् भनेदेखि नेपाल र चीनको बिचमा सीमाङ्कन भएको बेलामा सन् 1961-62 सीमाङ्कन भएको बेलामा त्यो कालापानी क्षेत्र नेपालकै हो, नेपालको परेको छ। यद्यपि त्यस बेलामा पुराना नक्सा दस्तावेजलाई बेवास्ता गरेको हुनाले नेपालको सिमाना लिम्पियाधुरासम्म पुग्न सकेन।
हजुर।
चिनिया राजदूतले भनेको त चिनले भनेको मानिन्छ नि त, सर्वाधिकार सम्पन्न व्यक्ति हो राजदूत भनेको।
हो हो।
यो पनि ठुलो प्रमाण हो कि। अनि अर्को हेर्नुहोस्, तपाईँले पहिले पनि कुरा गर्नुभयो मूल नदीको अन्तर्राष्ट्रिय सिद्धान्त।
हो।
मूल नदीको अन्तर्राष्ट्रिय सिद्धान्त मध्येमा अहिले माखे साङ्लो परेको छ, भारत भन्छ एउटा सानो तिरतिरे खोलो काली नदी हुन्छ भन्छ, नेपाल भन्छ ठुलो नदी लिम्पियाधुराबाट आएको हो। यो अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार अब वाटर सेड प्रिन्सिपल अनुसार के भन्छ भनेदेखि अब जुन नदी लामो छ, जुन नदी फराकिलो छ, जुन नदीमा पानी गहिरो छ, त्यो चाहिँ मूल नदी हुन्छ, अर्को शाखा नदी हुन्छ।
हो।
अङ्ग्रेजकै पालोमा हाम्रो पूर्वको मेची नदीको पनि विवाद परेको थियो। इलामको अन्तु डाँडाभन्दा पूर्वबाट बगेको मेची नदी हो कि पश्चिममा बाट बगेको मेची नदी हो भन्ने सम्बन्धमा नेपाल र लेप्चा प्रदेश भनेको सिक्किमको बिचमा विवाद परेपछि कलकत्ताबाट ब्रिटिस सरकारले डाक्टर जर्ज क्याम्बेल भन्ने एउटा विज्ञलाई पठाए यसको छिनोफानो गर्नको निमित्त अघि। अनि उनले यो हाइड्रोग्राफिक प्रिन्सिपल अपनाए, दुवै देशका प्रतिनिधि राखेर नदी नै नदी, पहिले पूर्वतर्फको अन्तु डाँडाको पूर्वतर्फको नदी त्यहाँ लगेर अनि नाप्दै नाप गर्दै देखाउँदै गयो ठाउँ ठाउँमा। हेर्नुहोस् अब ल तपाईँहरूले यहाँ पानी जमेको ठाउँमा ढुङ्गा हाल्नुहोस् त भनेर ढुङ्गा हाल्न लगाए, भुङ आवाज आयो कि।
हो।
अनि त्यो सकेर पश्चिमतर्फ चाहिँ अन्तुभन्दा पश्चिमबाट आएको नदीमा पनि हिँडाएर 5-7 दिन लगाएर कुन नदी लामो छ भनेर भन्दाखेरि पल्लो नदी अन्तु पूर्वको लगिरहेको छ, यो यसको नदीको ठाउँ ठाउँमा ढुङ्गा जमेको ठाउँमा पानी जमेको ठाउँ ढुङ्गा हाल्नुहोस् भन्दाखेरि छ्याप्प छ्याप्प मात्रै हुने ढुङ्गा हाल्दाखेरि है।
अनि क्याम्बेलले के भन्यो भने अब पानी जहाँ धेरै भयो त्यो धेरै भएकोमा बुङ आवाज आउँछ, कम भएकोमा छ्याप्प आउँछ भनेर सन् 1838 मा उनले अन्तु डाँडाभन्दा पूर्वको नदीलाई मेची नदी, पश्चिमकोलाई सिद्धि नदी भनेर निर्धारण गरे। अब यो लिम्पियाधुरामा पनि हेर्नुहोस्, अब यही सिद्धान्त लाएर अब निर्धारण गर्दाखेरि त लिम्पियाधुराबाट आएको नदी त धेरै गुणा ठुलो छ। त्यो दृष्टिकोणले यहाँ चाहिँ नेपालको हुनुपर्छ।
हो।
यस्ता नेपालसँग यस्तो प्रमाण छ हेर्नुहोस्। तर नेपालले, हाम्रो नेपालले सरकारले राम्रोसँग
प्रमाण हुँदा हुँदै पनि नेपाल सरकार चाहिँ किन चाहिँ अब राजा महेन्द्रले जस्तै कि भोलि कूटनैतिक सम्बन्ध बिग्रिन्छ, भारतले दुःख देला अथवा चीनले दुःख देला भनेर बोल्न नसकेर आज यो अवस्था आएको के हो श्रेष्ठज्यू?
हो, तपाईँले ठिक भन्नुभयो। अब व्यवस्था टिक्दैन भनेर महेन्द्रको पालोमा चुप लागेर बसे।
तर राजा महेन्द्र पनि चुकेका रहेछन् भन्ने कुरा त पुष्टि भयो नि त नि।
अब यसमा भनौँ उनले एउटा नन एलाइन पोलिसी लिए जस्तो मलाई लाग्छ है, कतैतिर पनि नलाग्ने, जवाफै नदिने, चुप्प लागेर बस्ने। किन त भन्दा आफ्नो पञ्चायती व्यवस्था जोगाउनको लागि पनि हो जस्तो लाग्छ।
भनेपछि उनले पनि सत्ता जोगाउनकै लागि त्यसो गरेका रहेछन् भन्ने तत्कालीन समयमा पनि
हो, अहिलेसम्म पनि हेर्नु, प्रधानमन्त्रीले आफ्नो सत्ता, आफ्नो कुर्सी जगाउनको निमित्त सिमाना सम्बन्धमा कुरा उस्तो उठाउँदैनन् है। अहिलेसम्मको चाहिँ मेरो अध्ययन अनुसार हेर्नुहोस्, देखि नै हाम्रा प्रधानमन्त्रीहरू भारत जान्छन्, चीन जान्छन्, अघि सिमानाको कुरा गर्न डराउँछन्।
राजा महेन्द्रको पालादेखि नै
अब हाम्रो प्रधानमन्त्री यही 13 गते चीनको साङ्घाई कोअपरेसनको शिखर सम्मेलनमा भाग लिन जाँदैछन्।
हो हो। के गर्नु होला अहिले हाम्रो प्रधानमन्त्रीज्यूले?
त्यो शिखर सम्मेलनमा एजेन्डामा त पर्नु हुँदैन, किनभने यो दुई देशको कुरो। तर हाम्रो प्रधानमन्त्रीले भारतको प्रधानमन्त्रीलाई र चीनको राष्ट्रपति जी जिनपिङलाई साइड लाइनमा भेट्ने कुरो छ। त्यो भेट्दाखेरि अब तपाईँको चाहिँ यो सञ्चार माध्यम प्रधानमन्त्रीको पिएहरूले आसेपासेहरूले हेरिराखेको भए म के भन्न चाहन्छु भने हाम्रो प्रधानमन्त्रीले त्यहाँ दुवै भारत र चीनका पदाधिकारीहरू, सरकार प्रमुख अथवा राष्ट्र प्रमुखलाई राखेर यो लिपुलेक, कालापानी, लिम्पियाधुराको सम्बन्धमा चाहिँ विवाद उत्पन्न भयो। यो त तिनै देशसँग सरोकार परेको कुरो हो। किनभनेदेखि यो नेपालको पूर्व र पश्चिममा त्रिदेशीय बिन्दु स्थापना भएको छैन। त्रिदेशीय बिन्दु भनेको जहाँ नेपाल, भारत र चीनको जमिन भेटिन्छ, चीनको जमिन छुटिन्छ। पूर्वतर्फ हुनुपर्छ ताप्लेजुङको उत्तरमा, जहाँ हाम्रो ताप्लेजुङ, भारतको सिक्किम, चीनको तिब्बत भेटिन्छ, झिनसाङ चुरी भन्ने ठाउँमा, त्यहाँ त्रिदेशीय बिन्दु हुनुपर्छ।
हजुर।
त्यहाँ पनि त्रिदेशीय बिन्दु गाडिएको छैन। पश्चिममा लिम्पियाधुरा, जहाँ नेपालको दार्चुला, भारतको उत्तराखण्ड, चीनको तिब्बत भेट हुन्छ, त्यहाँ गाडिएको छैन। हाम्रो प्रधानमन्त्रीले दुवै प्रमुखहरूलाई भन्नु पर्यो, हामी तिनै देशको सहकार्य गरेर दुवै देशमा दुवैतर्फ नेपालको पूर्व पश्चिम त्रिदेशीय बिन्दु खडा गरौँ। त्यसमा भारतको मात्रै होइन, चीनको पनि सहभागिता चाहिन्छ, किनभने तिनै देशको संलग्न हुनुपर्छ।
हजुर।
यो मैले किन भनिराखेको छु भने सन् 1961-65 नेपाल र चीनको सीमाङ्कन भयो। त्यो बेलामा चिनिया पदार्थ भनेको रहेछ, यो त्रिदेशीय बिन्दु यहाँ पश्चिमतर्फ कायम गर्नलाई भारतको पनि उपस्थिति चाहिन्छ, त्यसकारण भारतको प्रतिनिधि मगाउनुहोस् भनेपछि नेपालले चिठी लेखेछ। भनौँ मैले बुझेअनुसार त्यो चिठी कहाँ छ मलाई थाहा छैन, मिडियाले भनेअनुसार लेखिएछ, तर भारत आएन, किनभने चीनसँग सीमायुद्ध हारेको एकदम आलो घाउ थियो, गएन।
हजुर।
चीनले पनि डाइरेक्ट भारतलाई देख्न सकेन। हेर्नुहोस्, अब दुईवटा देशको त पानी बाराबार थियो त्यो बेलामा अघि। त्यसैले अब त्रिदेशीय बिन्दु भनेको तिनै देशको चाहिँ संलग्नतामा बन्छ। हाम्रो प्रधानमन्त्रीले अहिले भन्न सक्नुपर्छ गाइडलाइनमा। एउटा कुरा यो भयो।
हजुर।
अनि अर्को हाम्रो प्रधानमन्त्री
अनि भन्न सक्नुपर्छ भन्ने एकातिर भयो, भन्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुरा एउटा पाटो छ कि श्रेष्ठज्यू।
अर्को छ अघि हेर्नुपर्छ।
अब भन्न सक्नुहुन्छ कि सक्नुहुन्न यसमा जाउँ न। प्रधानमन्त्रीको त्यो ल्याकत होला कि नहोला प्रधानमन्त्री केपी शर्मा ओलीको, तपाईँले के देख्नु भएको छ?
अब उहाँले नयाँ चुच्चे नक्सा त निकाल्नुभयो, आँटै गरेर निकाल्नुभयो। अब संसदमा बहुमतले पास गरेर राष्ट्रपतिको सिलमोहर लगाएर चाहिँ गर्नुभएको हुनाले उहाँले आँट गर्दाखेरि हुन्छ है, किनभने उहाँ पनि प्रधानमन्त्री अब एक वर्ष पनि छैन, 11 महिना मात्रै उहाँको प्रधानमन्त्रीको काल।
हो।
त्यसपछि शेरबहादुर देउवा ठुलो मुख बाएर प्रधानमन्त्री हुन बसिरहेका छन् होइन। यही बेला हो हाम्रो प्रधानमन्त्री ओलीले चाहिँ देखाउने, आफ्नो सिप देखाउने कुरो। शान्त कूटनीतिद्वारा भारत र नेपालको सरकार प्रमुख, राष्ट्र प्रमुखलाई पनि राम्रोसँग कूटनीतिक तरिकामा ढालेर कुरा गरौँ भनेर एउटा उच्च समिति, उच्चस्तरीय समिति मात्रै अहिले बन्यो भने ठुलो then, ठुलो नाम उसको हुन्छ। नेपालको दुईटा त्रिदेशीय बिन्दु स्थापना गर्नलाई उच्च समिति गठन गर्ने, त्यो उच्च समितिले काम गर्ला रे 1 वर्ष लाग्ला, 2 वर्ष, 5 वर्ष लाग्ला रे, आखिर त समाधान त हुन्छ नि त होइन। त्यस कारणले गर्दाखेरि उहाँको नाम, प्रधानमन्त्री ओलीको नाम ठुलो हुन्छ। अब मैले यहाँ भन्न खोज्दै थिएँ, अब उहाँ यो भदौ महिनाको 31 गते फेरि भारत जाँदै हुनुहुन्छ, अयोध्या जाँदै हुनुहुन्छ।
हो हो।
अब नेपाली जनताले हेरेका छन्, मलाई पनि धेरैले सोधे, ए हाम्रो प्रधानमन्त्री अयोध्या जाँदैछन् भारत, के अरे अयोध्या होइन बोध गया है।
बोध गयामा, बोध गया। हो
तपाईँले कत्रो मलाई
हो
प्रधानमन्त्री ओलीले जहिले पनि अयोध्याको कुरा ल्याउँथे कि मेरो दिमागमा त अयोध्यामा गएछ, बोध गया।
हो, बोध गया बिहारको।
बोध गया भनेको बुद्ध नेपालमा जन्मे लुम्बिनीमा, बुद्धत्व प्राप्त गएको त बोध गयामा हो कि।
हो हो, बुद्धत्व प्राप्त गरेको।
त्यो बोध गयामा वार्ता हुँदैछ। मलाई सोधेका छन् धेरैले, हाम्रो प्रधानमन्त्रीले सीमाको कुरा राख्छ कि राख्दैन भनेर मलाई धेरैले, हो धेरैले धेरै।
हो, मेरो प्रश्न पनि त्यही छ यहाँलाई। सीमाको कुरा चाहिँ प्रधानमन्त्रीले बोधगयामा भारतीय प्रधानमन्त्री समकक्षी नरेन्द्र मोदीसँग भेट हुँदाखेरिमा बोधगयामा यो कुरा राख्नुहुन्छ कि राख्नुहुन्न भन्ने यहाँलाई के लाग्छ?
अनि हो मेरो पहिलो भनाइ छ, उहाँले एजेन्डामा पार्नुपर्छ। हिजो आज नै सीमा समस्या सम्बन्धी कुराकानी गर्ने भनेर एजेन्डामा राख्नुपर्छ। जस्तो जलविद्युतको एजेन्डा राखिएला रे, व्यापार वाणिज्यको एजेन्डा राख्ला रे, हाम्रो चाहिँ पोखरा विमानस्थल र गौतम बुद्ध विमानस्थलमा भारतबाट सोझै फ्लाइट आउने कुराहरू पनि राख्ने होला रे, व्यापार वाणिज्यको कुराहरू राखिएला रे होइन। राख्दाखेरि एजेन्डामा सीमा समस्या समाधान गर्ने एजेन्डा पनि राख्नुपर्छ। हेर्नुहोस्, अब अक्सर मेरो अध्ययनमा चाहिँ नेपालले एजेन्डामा राख्न सक्छ, भारतले यो पछि राख्ने पछि राख्ने भने जहिले पनि पछि पछि पार्ने हुन्छ। यो पटक पनि हाम्रो प्रधानमन्त्रीले आँट गरेर चाहिँ राख्नै खोज्नुभयो, दिलचस्पी नै लगाउने हो। भनौँ म 11 महिनापछि त मेरो प्रधानमन्त्रीत्व चाहिँ खतम हुन्छ, एउटा काम गरेर देखाउँछु सीमा सम्बन्धमा भन्ने कुरा हो भनेदेखि चाहिँ त्यो बेलामा राख्नुपर्छ कि। यदि राख्ने आँट गर्नु भएन भने के गर्ने त?
हजुर,
अब म चाहिँ के भन्न मन लाग्यो हाम्रो प्रधानमन्त्रीलाई सुझाव भनेदेखि तपाईँको सञ्चार माध्यमद्वारा हो।
हो, भन्नुहोस् न, उहाँलाई के सुझाव दिनुहुन्छ? तपाईँ त सीमाविद पनि हो।
अब हाम्रो प्रधानमन्त्री र भारतीय प्रधानमन्त्री मोदी चियापान गर्दा होस्, लन्च गर्दा होस्, डिनरमा गर्दा होस्, अथवा एउटा लामो कोरिडोरमा हिँड्दा हिँड्दै, पैदल हिँड्दा हिँड्दै हाम्रो प्रधानमन्त्रीले कुरा राख्नुपर्छ। यो सिमाना सम्बन्धी कुरा धेरै बाँकी नराखौँ, त्यस कारणले यसलाई समाधान गरौँ। र अब भन्नुपर्छ हाम्रो प्रधानमन्त्रीले, प्रधानमन्त्री महोदय तपाईँ नै नेपालको भ्रमण गर्न सबभन्दा पहिले प्रधानमन्त्री भएर 2014 साल अगस्तको 3 तारिकमा नेपालमा आउनुभएको थियो। नेपालमा पशुपतिनाथको दर्शन गर्न साउने सोमबार पारेर दर्शन गर्न आएका थिए, आउनुभएको थियो।
हो
त्यो बेलामा सीमा समस्या समाधान गर्ने चारवटा संयन्त्र बनेको थियो। त्यो मध्ये एउटा पछिल्लो संयन्त्र चाहिँ दुवै देशका परराष्ट्र सचिवहरूको संयन्त्र बनेको थियो।
हो।
त्यो परराष्ट्र सचिवको संयन्त्रले सुस्ता र कालापानी सम्बन्धमा अध्ययन गरेर अब प्राविधिक जानकारी तल्लो तहबाट बोर्डर वर्किङ ग्रुपको पदाधिकारीसँगबाट प्राविधिक जानकारी लिएर दुवै देशले प्रतिवेदन बनाउने र यो समाधानको निमित्त चाहिँ आफ्नो सरकारमा प्रतिवेदन पेश गर्ने भनेर भनिएको थियो। त्यसले अहिलेसम्म सिनको पनि भाँचिएको छैन, सुरु गरेको छैन।
हजुर
कृपया त्यो परराष्ट्र सचिव स्तरको संयन्त्र सुरु गरौँ, मेरो प्रस्ताव छ। नेपाली जनताको पनि यही भनाइ छ। 3 करोड नेपाली जनताले पनि मलाई यही कुरा भनिदिनु भएको हुनाले मैले उहाँहरूको सन्देश, 3 करोड जनताको सन्देश पनि ल्याएको छु। यो एउटा परराष्ट्र सचिव स्तरीय संयन्त्रलाई अघि बढाउँ भनेर हाम्रो प्रधानमन्त्रीले भन्नुपर्छ।
हजुर
र त्यो भइरहेको संयन्त्र कुनै नयाँ गठन गर्नुपर्ने होइन।
हजुर
भारत र नेपालको प्रधानमन्त्रीहरू, हाम्रो नेपालको प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो मोदी आएको बेलामा अघि, दुवै देशको बिचमा अन्डरस्ट्यान्डिङ प्रकाशित भएको छ अघि।
हो
अब यो परराष्ट्र मन्त्रीहरूको चाहिँ जोइन्ट मिटिङले पास गरेको पनि, त्यसलाई जगाउन सक्नुभयो र काम सुरु गराउनु भयो भनेदेखि हाम्रो प्रधानमन्त्री ओलीको काम हुन्छ। र अब तपाईँ सोध्नु होला अरे त्यो परराष्ट्र मन्त्री परराष्ट्र सचिवहरूको संयन्त्रले काम गर्यो भने के नेपालले लिपुलेक लिम्पियाधुरा फिर्ता पाउँछ त?
हजुर। हो हो, मूल प्रश्न त यो पनि छ नि।
हो। अब मूल प्रश्न यो हो, हाम्रो तर्फबाट गहन अध्ययन हुनुपर्छ, पुराना नक्सा दस्तावेजहरू अध्ययन गर्नुपर्छ,
हो, भएका प्रमाणहरू छन् भने ल्याउनु पनि पर्ने होला।
अन्तर्राष्ट्रिय सीमा सिद्धान्तहरू अपनाउनुपर्छ। अन्तर्राष्ट्रिय सीमा सिद्धान्तले के भन्छ भने हेर्नुहोस्, कुनै पनि दुईटा तिनवटा देशको बिचमा सीमा सम्बन्धी चाहिँ अब समस्या पर्यो भने सबभन्दा ठुलो कुरो डायलग हो भन्छ है।
हजुर।
अनि त्यसमा अरू के लेखिएको छ भनेदेखि यसमा चाहिँ डायलग गर्नुपर्छ, अनि डिस्कसन गर्नुपर्छ, अनि नेगोसिएसन गर्नुपर्छ, कम्प्रोमाइज पनि गर्नुपर्छ, अन्डरस्ट्यान्डिङ पनि गर्नुपर्छ, अनि ट्रस्ट इच अदर। हेर्नुहोस् है, हेर्नुहोस्, अब वार्ता, छलफल अनि नेगोसिएसन भनेको सौदा वार्ता गर्नु पर्यो, कम्प्रोमाइज मिलान पनि गर्नु पर्यो, अन्डरस्ट्यान्डिङ भनेको समझदारी पनि हुनु पर्यो र एक अर्काप्रति विश्वास।
हजुर।
सीमा सम्बन्धमा राम्रोसँग समस्या समाधान हुन्छ भनेर भारतले नेपालप्रति विश्वास गर्ने, नेपालले भारतप्रति विश्वास गर्ने, यी कुरा भयो भने सीमा समस्या समाधान हुन्छ। यहाँ त वार्ता नै भएको छैन, वार्तै नहुँदा त जहिले पनि शून्यमा रहन्छ नि, शून्य लेभलमा। त्यसकारण त्यो वार्ता हाम्रो प्रधानमन्त्रीले यो सचिव स्तरको संयन्त्रलाई जगाउन सकेर केही वर्ष लाग्ला, 2-4 वर्ष लाग्ला होइन, लाग्यो भने समाधानको बाटोतिर लाग्छ, होइन भने जहिले पनि यत्तिकै रूपमा हुन्छ। हाम्रो वर्तमान प्रधानमन्त्रीले योभन्दा प्रधानमन्त्री पहिले प्रधानमन्त्री हुनुभएको बेलामा नयाँ नक्सा, चुच्चे नक्सा त निकाल्नुभयो, उहाँले बराबर भन्नुभएको छ र फेरि प्रधानमन्त्री भएपछि पनि उहाँले भन्नुभएको छ जमिनै हामी फिर्ता लिन्छौँ, तर उहाँले कसरी फिर्ता लिने भनेर केही भन्नुभएको छैन।
हो। हजुर।
सायद उहाँ
अब बुद्धिमान श्रेष्ठज्यू, मलाई एउटा प्रश्न के मनमा जागेको कुरा के भने, जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले के गर्नुहोला भन्ने एउटा पाटो छ, तर राजा महेन्द्रको पालादेखि नै भारतसँग डर अथवा चीनसँग डराउने राजाहरू डराएको अवस्थामा अहिले यो चाहिँ अब नेपालको अहिलेको राजनीतिक अवस्था हेर्ने हो भने त हामी परस्त छौँ नि त, छिमेकी परस्त अथवा पश्चिमा परस्त छौँ। यस्तो अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सत्तालाई दाउमा राखेर यो कुरा उठाउन सक्ने सम्भावना छ र कतै?
म त अघि नै भनिसकेँ, उहाँको कार्यकाल त अब 11 महिना मात्रै हो नि त, 11 महिना मात्रै भए पनि उहाँले राख्नुपर्छ।
अब इतिहासमा त देखियो नि त, इतिहासमा सबैजना भारत प्रस्त भएको देखियो, भारतसँग डराएको देखियो, चीनसँग डराएको देखियो, राजाको पालादेखि डराएको देखियो, अहिलेसम्म पनि त्यो अवस्था छ।
अघि सत्तामा
अब केपी शर्मा ओलीले त्यो स्ट्यान्ड लिन सक्ने सम्भावना छ?
हो। अब तपाईँले राम्रो कुरा गर्नुभयो कि मलाई चाहिँ के भन्नु मन लाग्यो भनेदेखि भारतदेखि परस्त हुँदो रहेछन् हाम्रो प्रधानमन्त्रीहरू भन्ने, राजादेखि नै हो कि।
राजादेखि नै प्रस्त भएर आएका रहेछन्।
अब नेपालमा प्रधानमन्त्री बनाउन र प्रधानमन्त्रीबाट भएको प्रधानमन्त्रीलाई कुर्सीमा ढाल्न भारतको खेल हुँदो रहेछ भन्ने कुरोको एउटा एक्जाम्पल दिन्छु म।
हो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भएको बेलामा प्रितम सिंहको एउटा पुस्तक विमोचन गरे। प्रितम सिंह भनेको नेपालमा काठमाडौँमा पहिलो ट्रक भित्र्याउने 50, 55, 60 वर्ष कति वर्ष अगाडि चाहिँ उनी राष्ट्रवादी, नेपालको पछि नेपालको नागरिक पनि भए, नेपालको राष्ट्रलाई ठुलो माया गर्ने।
हजुर।
अब प्रितम सिंहको पुस्तक विमोचन गर्दा हाम्रो प्रधानमन्त्रीले यथार्थ कुरा भने है, तर डिप्लोमेटिकल्ली भन्न नहुने, प्रधानमन्त्रीको पदमा बसेर त्यस्तो भन्न नहुने। उहाँले भन्नुभयो, के भन्नुभयो भने हेर्नुहोस्, अब आफ्नो बोल्ने पालोमा किताब विमोचनको बेलामा यी प्रितम सिंहले मलाई प्रधानमन्त्री बनाउन 5 चोटि भारत भ्रमण गर्नुभयो, दिल्लीमा जानुभयो, नरेन्द्र मोदीलाई पनि भेट्नुभयो भने हेर्नुहोस् है, लौ त नेपालको प्रधानमन्त्री बनाउनलाई त भारतको आशीर्वाद चाहिँदो रहेछ भन्ने कुरा त देखियो नि।
हो।
अनि त्यसैले भारतको प्रधानमन्त्रीले चाहिँ नेपालको प्रधानमन्त्रीको कुर्सी गिराउनु पनि सक्दो होला नि त, होइन? यो कुरा वास्तवमा सत्य हो, पुष्पकमल दाहालको कुरा एकदम सत्य, उसले नढाँटिकन भने अघि।
हो, कम्फर्टेबल सरकार भारतको लागि बनाउनु पर्ने छ पनि भन्नुभयो।
तर सरकार प्रमुखको हिसाबले, कूटनीतिक हिसाबले, नेपालको राष्ट्रियता स्वाभिमानको हैसियतले भन्नुहुन्थ्यो कि हुँदैन थियो? अहिले नेपालमा हामीले चाल पाएकै हो नि होइन। अब गत वर्षहरूमा यो आम निर्वाचनभन्दा अगाडि चाहिँ अब 20 वर्षमा 16वटा सरकार भए, 1 वर्ष 1.5 वर्ष 9 महिना सरकार।
हो।
कहाँबाट त भन्दाखेरि अब अन्डरग्राउन्ड शक्तिले, भूमिगत शक्तिले यस्तो गर्यो भन्ने चलन थियो।
हो, होइन, रिमोटै भारतसँग छ भन्छन् नि श्रेष्ठज्यू।
हो,
हामी त यहाँ केही छैन, रिमोट भारतसँग छ अथवा मुख्य चाबी नै भारतसँग छ नेपालको राजनीतिको भन्छन्, त्यो देखिन्छ होइन?
त्यो अब प्रधानमन्त्री पुष्पकमल दाहालको भनाइअनुसार त अब उहाँको व्यक्तिगत भनाइ है, अब अनुसार त त्यही देखियो नि त होइन र।
तपाईँले इतिहास हेर्नु भएको छ नि त।
किनभने अब यसलाई अर्को कुरा भन्न
उहाँले त भारतको लागि कम्फर्टेबल सरकार पनि भन्नुभयो।
अर्को कुरा भन्न मन के लाग्यो भने नि, अब यो होला र न हाम्रो प्रधानमन्त्री, नयाँ प्रधानमन्त्री हुने बित्तिकै भारत भ्रमण गर्न न तत्क्षण पछाड भारत भ्रमणमा जाने गरेका छन् होइन।
हो,
अनि भारत भ्रमण गएपछि अनि बल्ल मौका पारेर चीन भ्रमण जाने गरेका छन् होइन। यो सरकार चाहिँ आफ्नो आफ्नो प्रधानमन्त्रीको पद थाम्नलाई वर्तमान प्रधानमन्त्री अब केपी शर्मा ओली होइन, मैले भन्दै थिएँ हेर्नुहोस्, अब उहाँ भारत भ्रमणमा जानलाई 13 महिना चान्चुन भइसक्यो।
उहाँले पनि त चुच्चो नक्सा छापेको कारण भारतले निम्तो नदिएको भन्ने कुरा आयो। हो
लालायत उहाँले अब भारतको विदेश मन्त्री मिश्री योभन्दा अगाडि नेपाल आउँदा अब भेट गर्दा प्रधानमन्त्रीले भेट्दाखेरि नरेन्द्र मोदीलाई चिठी पठाए, मलाई निम्तो पठाउनुहोस् भनेर।
हो, विक्रम मिश्री।
हाम्रो परराष्ट्र मन्त्री डाक्टर आरजु देउवा भारतमा गएर प्रधानमन्त्री मोदीलाई भेट हुँदाखेरि पनि हाम्रो प्रधानमन्त्रीले चिठी पठाए, हेर्नुहोस् है बोलाऊ भनेर। भारत जान त लालायत हुँदो रहेछ नि त। अब यो यस बिचमा चाहिँ हाम्रो प्रधानमन्त्रीलाई भारतले नडाकेको हुनाले बिचमा उहाँ चिनको भ्रमण पनि गरिसक्नुभयो, अहिले फेरि गर्दै हुनुहुन्छ होइन।
हो,
त्यस कारणले नि हाम्रो प्रधानमन्त्री, नयाँ प्रधानमन्त्री हुने बित्तिकै विदेश, दुईटा छिमेकी देश भारत र चिनको भ्रमण गर्नलाई एकदम उद्यत हुनुहुँदो रहेछ, लालायत हुनुहुँदो रहेछ। त्यसमध्ये पनि
त्यो भनेको त सरकार टिकाउनु त होला नि, भ्रमण जानुपर्ने।
भारतको भ्रमण पहिलो कि चिनको भ्रमण पहिलो? अब हाम्रो पुष्पकमल दाहाल प्रचण्ड पहिलोचोटि प्रधानमन्त्री हुँदा 2056 साल जस्तो लाग्छ, उहाँ पहिले चिन जानुभयो।
हो
धेरैले कमेन्ट गरेपछि उहाँ चिनबाट फर्केपछि उहाँले के भन्नुभयो भने, चिनको भ्रमण त म ओलम्पिक चाहिँ अन्तर्राष्ट्रिय ओलम्पिक खेलको सम्बन्धमा मलाई बोलाएको हुनाले म चिन गएको हुँ, यो मेरो प्राविधिक भ्रमण हो। मेरो राजनीतिक भ्रमण त भारतबाटै पहिलो सुरु हुन्छ, हेर्नुहोस् है। अनि त्यसपछि भारतले बोलाएर पनि गए पनि नि, हेर्नुहोस् त भारत पहिले कि नेपाल पहिले भन्ने यो तपाईँलाई एक्जाम्पल दिएँ।
हो,
अब अहिले यो तपाईँको मिडिया सुनेर हेरेर बस्नुभएको छ भने उहाँहरूले पनि विचार गर्नु पर्ला जस्तो लाग्छ मलाई। अरू
हजुर। भनेपछि नेपालको राजनैतिक घटनाक्रममा भारतको चाहिँ चरम हस्तक्षेप छ भनेर बुझ्ने हो पहिलेदेखि नै?
यो पहिलेदेखि नै त्यस्तो छ भनेर देखियो, तर अब बिस्तारो कम हुँदैछ अघि। मेरो म कूटनीतिक क्षेत्र, म कूटनीतिक अध्ययन गरेको मान्छे पनि होइन, राजनीति शास्त्र अध्ययन गरेको मान्छे पनि होइन, एउटा सिमानाको कुरा अध्ययन गरेको मान्छेले पनि यस्तै देखाउँछ अघि यो।
होइन, हामीमा कमजोरी भएर हो कि म भारत।
अब तर मलाई राजनीति र कूटनीतिको बारेमा चाहिँ मलाई थाहा छैन है।
हजुर, बुद्धनारायण श्रेष्ठज्यू, जस्तो भारतले चाहिँ हामीलाई यो हस्तक्षेप गर्न चाहन्छ कि हाम्रा नेताहरू, हाम्रा नेतृत्वहरू पनि भारतप्रस्त भए? एउटा छ नि त, एउटा दबाउने एउटा हुन्छ, त्यो दबाउनको लागि दबिनको लागि तयार हुने एउटा हुन्छ नि त। हाम्रा नेताहरू भारतले जे भन्यो त्यही मान्न तयार भएर यो अवस्था सिर्जना भएको हो अथवा भारत नै चाहन्छ नेपालसँग?
भारतले पनि चाहन्छ, हेर्नुहोस् अघि, अब
भारतले यहाँको के के कुरा चाहन्छ भारतले?
नेपालको सरकार प्रमुखले पनि चाहन्छ। हेर्नुहोस्, अब धेरै मिडियामा आएको छ, हाम्रो प्रधानमन्त्रीहरू यो पटक भन्दा भनौँ पहिलो पटक जाँदाखेरि चाहिँ कुराकानी गरेपछि अनि व्यक्तिगत स्वार्थको कुरा गर्दछ। मेरो भतिजालाई एउटा एमबिबिएसको चाहिँ पढ्ने कोटा दिनुहोस् न, उता IT पढ्ने कोटा दिनुहोस् न भनेपछि त दिन्छु, भारतले भन्छ दिन्छु, तर हामीले भनेको मान्नुपर्छ है तपाईँ भन्ने कुराको यो मिडियामा आएको है, मैले आफूले प्रत्यक्ष अध्ययन गरेको छैन, मिडियामा आएको यस्तो
हजुर, ए हाम्रा नेतृत्वहरूले सानसाना विषयहरूका माग लिएर जान्छन्।
हो। यस्तो भएपछि अनि कहाँबाट हाम्रो प्रधानमन्त्रीहरू डटेर आफ्नो राष्ट्रियता, भौगोलिक अखण्डता, एक इन्ची भूमि पनि मिच्न दिन्न भन्ने कुरा यस्तो भएन, गर्न त सक्दैन नि यस्तो भएपछि त होइन। त्यो दृष्टिकोणले गर्दाखेरि भारत भ्रमणै गर्नै पर्ने, चिनको पनि भ्रमण गर्नै पर्ने, तर आफ्नो राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, भौगोलिक अखण्डतामा चाहिँ खास गरेर डटेर बोल्न नसक्ने, यो नै हाम्रो नेपालको कमजोरी, नेपालीको कमजोरी, तपाईँको कमजोरी, मेरो कमजोरी।
हो
किनभनेदेखि हामीले अब भनेर लेखेर बोलेर हाम्रो प्रधानमन्त्रीसम्म त्यो पहुँच पुर्याउन सकेनौँ, हाम्रो बोली पुग्न सकेन, हाम्रो भनाइ पुग्न सकेन। बोली पुगेको भनाइ भएदेखि त भइहाल्थ्यो। यो हाम्रो तपाईँ र मेरोको संवाद अहिले छ, प्रधानमन्त्रीको कानमा पुग्यो भने प्रधानमन्त्रीले पनि कान ठाडो ठाडो ए यसरी बुद्धिनारायण र एभरेस्ट नेपालको बिचमा संवाद हुँदा त यस्तो भनेछ नि, के हो त भनेर उहाँले पनि मनमा कुरा गरेर एउटा होमवर्क त गर्नुहुन्थ्यो होला नि, होइन?
हो हो हजुर।
त्यो पुर्याइदिने प्रधानमन्त्रीको
तपाईँहरूसँग सल्लाह सुझावहरू लिने, तपाईँहरूका कुरा सुन्ने, विज्ञहरूसँग छलफल गर्ने त्यस्तो केही हुँदैन है? भारत जाँदा होस्, चिन जाँदा होस् अथवा सीमाको कुरा गर्दा होस्, कहिले छलफल हुँदैन?
कहिले अब
यो पहिला हुन्थ्यो।
पहिला हुन्थ्यो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत जानुभन्दा अगाडि नापीको पूर्व महानिर्देशकहरू 5 जनालाई बोलाए, मलाई पनि बोलाएको रहेछ बालुवाटारमा 5 बजेपछि बोलाएको हो कि। अनि त्यहाँ कार्यक्रम सुरुमा चाहिँ वर्तमान नापी अधिकृत सिमानाको कुरा उहाँलाई ब्रिफ गर्नुभयो। त्यसपछि मलाई नै पहिलेबाट त्यसपछि बोल्न दिनुभयो। मैले भने सबै कुरा भारतमा जाँदाखेरि समस्या समाधान गर्ने विभिन्न तरिकाहरू छन् र हामीले हाम्रो लिपुलेक, कालापानी, लिम्पियाधुराको 372 वर्ग किलोमिटर हामीले भोग गर्न सकेका छैनौँ। नेपाली जनता त्यहाँ जान पाउँदैनन्, जान लाग्यो भने भारतीय सेनाले खुट्टो खुट्टो भाँच्छ अघि।
भारतको बाटो भएर जानुपर्छ भन्ने कुरा आयो।
त्यसकारण यस्तो सीमा समस्या समाधान गर्ने वैकल्पिक व्यवस्थाहरू विभिन्न छ प्रधानमन्त्रीज्यू। त्यसमध्ये अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार एउटा स्वापिङ अफ ल्यान्ड भन्ने पनि छ, भनेको जमिन सट्टापट्टा गर्ने कुरो पनि छ। अब त्यो हामीले भोग गर्न नसकेको हुनाले त्यो लिम्पियाधुराको त्यो जमिन भारतलाई दिएर हाम्रो स्वामित्व छ, तर उसले ओगटेको छ 64 वर्षदेखि। त्यो चाहिँ हामीले त्यसको बदलामा हाम्रो झापाको काँकडभेन्दा भन्दा पूर्वतर्फ चाहिँ बङ्गलादेश छुने जमिन हामीलाई लगभग दोबर क्षेत्रफलको दियो भने सीमा समस्या समाधान हुन्छ। जहिले पनि हामीहरू नेपाली जनता सरकार जहिले पनि ल भारतले हाम्रो कालापानीको क्षेत्र मिचिदियो मिचियो मिचियो भनेर हामी कालो मुख अब निन्याउरो मुख लाएर, कालो होइन निन्याउरो मुख लाएर बस्नु परेको छ। यस्तो स्वभावले समस्या समाधान हुन्छ होला भनेर मैले भनेको थिएँ। उहाँले मेन कार्यक्रममा चाहिँ भन्नु भएन छ, तर उहाँको भ्रमण सकेर काठमाडौँ फर्के बिहानमा नेपालका सञ्चारकर्मीहरू सबै सम्पादक, प्रधान सम्पादक इत्यादिलाई जम्मैलाई बोलाएर चाहिँ भन्नुभएको छ। अब सीमा समस्या समाधान गर्ने कुरो बुद्धिनारायण श्रेष्ठले भनेअनुसार एउटा यस्तो स्वापिङ अफ ल्यान्ड पनि छ। किनभने बङ्गलादेश र अब भारतले यो ल्यान्ड स्वापिङ गरेर भारतले बङ्गलादेशलाई 111वटा इन्क्लेभको जमिन दियो, बङ्गलादेशबाट 51वटा इन्क्लेभको जमिन लियो। भारतको प्रधानमन्त्री नरेन्द्र मोदी बङ्गलादेश जमिन सट्टापट्टा गर्यो। त्यस्तै गरेर गर्न सकिन्छ भनेर उनले भनेका थिए। कतै हाम्रो पनि केही गर्न सकिन्छ कि भनेर भन्नु प्रधानमन्त्रीले भन्नुभएछ।
हजुर।
मेरो नाउँ हो कि मैले बालुवाटारमा सल्लाह पनि दिएको थिएँ। मैले एउटा किताब उहाँलाई
ए सल्लाह दिनुभयो तर भारतसँग त उहाँले राख्न सक्नु भएन।
हो,
पछिल्लो समयमा एमाले अध्यक्षले अब चुच्चे नक्सा सार्वजनिक गर्नुभयो,
तर मिडियामा त भन्नुभयो नि उहाँले, जे भए पनि
हो मिडियामा मात्रै भन्नुभयो, तर यो कुरा त भारतलाई भन्नुपर्ने थियो होला नि त।
भारतलाई भन्नुपर्ने थियो। त्यो मिडियामा आएपछि त भारतीय मिडियालाई पनि टिपिहाल्थ्यो। भारतीय विदेश मन्त्रालयको पदाधिकारीहरू प्रधानमन्त्री महाको पनि कानमा त पऱ्यो नि त वास्तवमा। अब भारत अब नेपालको प्रधानमन्त्रीले जाने ठाउँ हिँड्ने दिन नेपाल फर्किने दिनमा अब प्रेस कन्फरेन्स गरेर यसो भने त भनेर त पऱ्यो नि त। यसले पनि एउटा भारतलाई अलिकति दबाब त सिर्जना भयो नि।
हजुर।
अब त्यसका अन्तिम
अब श्रेष्ठजी एउटा कुरा नि, जस्तो प्रधानमन्त्री एमाले अध्यक्षले जुन चुच्चे नक्सा सार्वजनिक गर्नुभयो नि, चुच्चे नक्सा सार्वजनिक गर्नुभयो, चुच्चे नक्सामा चाहिँ उहाँले अब लिम्पियाधुरा, लिपुलेक, कालापानी सहितको चुच्चे नक्सा राख्नुभयो, सरकारी कार्यालयमा पनि राख्ने कुरा आयो।
गरौँ।
अब अर्को वर्षमा चाहिँ हामी पैसामा पनि, नोटमा पनि यो चुच्चे नक्सा सहितको चाहिँ हामी राख्छौँ पैसामा पनि भन्ने कुरा आयो, त्यो बन्द भयो। यो के कारणले हो? यो खोक्रो राष्ट्रवाद हो, यो के हो?
उहाँले भनेअनुसार 1 रुपियाँ र 2 रुपियाँको डबलमा चुच्चे नक्सा भएको अङ्कन भएर आइसकेको छ नेपालको 1 रुपियाँको कोइनमा, 2 रुपियाँको कोइनमा। अब नेपालको 100 रुपियाँको नोटमा पनि त्यो चुच्चे नक्सा राख्नलाई स्वीकृत भएर राष्ट्र ब्याङ्कले पनि कारबाही गरेर सायद यो दसैँ ताका त्यो चुच्चे नक्सा भएको 100 रुपियाँको नोट आउँछ होला, म आशा होइन।
आउँछ त, तर बन्द भयो भन्ने कुरा सुनिराखेको छ।
मैले बन्द भएको चाहिँ सुनेको छुइनँ है, मैले एकदम अहिलेसम्म चाहिँ कुनै पनि मिडियाले मलाई भनेको छैन, मैले कुनै पनि मिडिया पढ्न पाएको छैन। म पनि दिनको 5-6वटा पत्रिका, 6वटा पत्रिका घरैमा आउँछ, अनलाइन पत्रिका पनि पढ्छु, टिभी सिभी पनि अनलाइन हेर्छु अघि। अहिलेसम्म मैले त्यो 100 रुपियाँको नोट छाप्ने कुरो बन्द भयो भनेको चाहिँ सुनेको छैन।
त्यहाँ चुच्चे नक्सा सहितको पैसा आउँछ त 100 रुपियाँको?
मेरो कमजोरी होला, तर तपाईँले भन्नुभयो भने कुन मितिमा कुन मिडियाले भनेको छ भन्ने भयो भने म पल्टाएर हेरेर अध्ययन गर्छु म। लो अब अरू
हजुर, अब मलाई सोध्न मन लागेको कुरा जस्तो त्यहाँ लिपु खोलाको विषय आयो नि त, जस्तो काली नदीलाई भारतले लिपु खोला नाम राख्यो, त्यहाँ अहिले जनताहरू छन्, अब त्यहाँ दुईवटा स्थानहरू पनि छन्, त्यहाँ नेपाली जनताहरू छन्, तर उनीहरू भारत हुँदै त्यो ठाउँमा जानुपर्छ।
अन्तिम
अब त्यहाँ नेपाल टेलिकमको सिम पनि प्रयोग गर्न पाइँदैन, त्यो नेटवर्क छैन। त्यस्तो अवस्थामा सरकारले त्यहाँको जनतालाई पनि नेपाल सरकारले जुन किसिमको चासो दिनुपर्ने थियो नि, त्यो चासो नदिएर हो कि त्यहाँका जनताहरू नै स्वयं हामी भारततिर हुन पाए हुन्थ्यो जस्तो गरे कि भन्ने खालका कुराहरू पनि सुनिन्छ। यहाँले यो विषयमा के भन्नुहुन्छ?
तपाईँले छाङ्रुको कुरा गर्नुभएको होला।
हो, छाङ्रुङको कुरा।
छाङ्रु पूर्ण नेपालमै पर्छ। छाङ्रुका जनताले अहिले त्यस्तो भनेको मलाई थाहा छैन, तर हेर्नुहोस् छाङ्रुका जनताको नाता पाता इत्यादि गुन्जीमा पर्छ। अहिले भारतले हड्पेको गुन्जी चाहिँ बस्ती छ नि। अब भारतमा कसैको बिहाबारी भयो भने हाम्रो छाङ्रुको मानिसहरूलाई जन्ती जान पनि भारतीय प्रहरीले एसएसबीले दिन्छ, अनि गुन्जीका मान्छे पनि छाङ्रु आउन दिन्छ, है टेम्पोररी दिन्छ। अब त्यति मात्रै हो, त्योभन्दा अरू चाहिँ खास छैन। अघि मैले पहिले त्यहाँ त्यो क्षेत्रको सबै मैले हाम्रै हो भन्ने प्रमाण त चाहिँ अब तपाईँलाई बताइसकेँ।
अब भारतीय सेना पनि आएर बस्यो नि त त्यहाँ त श्रेष्ठज्यू, भारतीय सेना आएर लिपुलेक लिम्पियाधुरा कालापानीमा बोर्डर नै खडा गरेर बसेको छ। तपाईँले हो,
छ, अहिले पनि छ। हेर्नुहोस् न, अब कालापानी भनेको पहिला तुलसी न्युराङ भनेर छ चाहिँ भैरव रिसालको भनाइअनुसार, नाबिडाङमा पनि छ अघि, त्यसपछि गुन्जीमा पनि छ, कुटीमा पनि छ, जम्मै ठाउँमा अहिले बसिराखेका छन् होइन त्यस्तो ठाउँमा।
हजुर हजुर।
र अब
तर नेपाल सरकारले त केही पहल गरेको देखिँदैन त हजुर।
हाम्रो सरकारले यो गएको पटकमा जनगणना पनि गराउन सकेन।
हो।
भैरव रिसालले 2015 सालमा जनगणना गराएको, अहिलेको जनगणना पनि गराउन सकिनँ। मैले जनगणना हुनुभन्दा एक महिना जति अगाडि अब तथ्याङ्क विभागको महानिर्देशक नेमलाललाई पनि फोन गरेँ, अनि योजना आयोगको उपाध्यक्ष हुनुहुन्थ्यो, अहिले राष्ट्र ब्याङ्कको गभर्नर हुनुभएको नाउँ के पर्यो, राष्ट्र ब्याङ्क गभर्नर विश्व, उहाँ योजना आयोगको उपाध्यक्ष हुनुहुन्थ्यो।
ए विश्वराज पौडेल।
मैले उहाँलाई पनि फोन गरेर भने, हो कृपया हाम्रो जनगणना हुँदैछ अब 3 हप्तामा, त्यस क्षेत्रको जनगणना गर्नु पर्यो।
हो, विश्वनाथ पौडेल।
त्यस क्षेत्रको जनगणना गर्नलाई हाम्रो नेपालको गणक जान सकेन भने सेटेलाइटको सहायताले, फोटोको सहायताले त्यहाँको घर धुरी जम्मै पत्ता लगाउन सकिन्छ। त एउटा घर धुरीमा 5 जना 6 जना जनसङ्ख्या भयो भने कति हुन्छ? त्योभन्दा अगाडिको पनि जनसङ्ख्या छ हाम्रो। त्यो जनसङ्ख्याको तथ्याङ्क नेपालमा कस्नु पर्यो यथाको तथ्याङ्कमा भन्यो भने यो कुरा पनि हुन सकेन अघि भारत तर्सिन्छ भनेर। यो कारणले हामी पछि पर्छौँ जहिले पनि। तपाईँलाई भनौँ
ए छिमेकी रिसाउँछ भनेर यो कुरा बिग्रिँदै आयो झन्।
आयो अब चुच्चे नयाँ चुच्चे नक्सा पनि हामीले नेपालले त निकाल्यौँ सर्वसम्मत गरेर राष्ट्रपतिको लालमोहर लगाएर, तर त्यो नक्सा न त चीनलाई पठाइएछ, न त भारतलाई पठाएछ, न त संयुक्त राष्ट्रसङ्घलाई पठाइएछ।
हो हो।
यो त डिप्लोमेटिक चिठी लेखेर अब तपाईँहरूले नक्सा प्रकाश गर्दाखेरि नेपालसँग सम्बन्धित पऱ्यो भने यो नक्साको अनुसार गर्नुहोला भनेर दुवै देशलाई पठाउनु पर्ने, संयुक्त राष्ट्रसङ्घलाई पठाउनु पर्ने। नेपालको स्थिति कूटनीति शिथिल कूटनीति भएको भने पठाइएन छ, गल्ती भयो अथवा जानी जानी गल्ती भयो। बेला मौकामा हामी यस्तो चुक्ने भएको हुनाले हाम्रो प्रमाण भए तापनि त्यो कार्यान्वित गर्न सकिएको छैन। र अन्तिममा मलाई मौका दिनुहुन्छ भने अब कसरी समाधान गर्ने त भनेर भन्दाखेरि समाधानको बाटो भनेको अब वार्ता छलफल नै हो।
हो, अन्तिममा हजुर के भन्नुहुन्छ? हो, कसरी समाधान गर्ने? अब समाधानको कुरातिर जाउँ।
मेरो आफ्नो विचार के छ भनेदेखि अन्तर्राष्ट्रिय अदालत गर्ने जहाँ गएर होइन, मित्र देशसँग पौठा जोडी खेलेर समाधान हुँदैन, तर वार्ताद्वारा समाधान हुनुपर्छ। तपाईँलाई एक्जाम्पल दिउँ। अब सन् 1961-62मा नेपाल र चिनको बिचमा सीमाङ्कन हुँदा 32 ठाउँमा चिनले दावा गरेको थियो, सगरमाथा पनि चिनले दावा गरेको थियो।
हो।
31 ठाउँको चाहिँ तल्लो प्राविधिक लेभलबाट समाधान भयो। सगरमाथाको कुरा दुईटा देशको प्रधानमन्त्रीको बिचमा सहमति भयो। त्यस कारणले गर्दाखेरि नेपालको विश्वेश्वर प्रसाद कोइराला, चिनको चाउ एनलाईको बिचमा सहमति भयो।
हो।
नेपालले पनि शान्त कूटनीतिद्वारा चिनलाई मनाएछ, अनि चिन पनि मानेछ। नेपाल पनि चाहिँ संयुक्त राष्ट्रसङ्घको चाहिँ भोटर हो, उसले पनि भोट दिँदा एउटै भोट, हाम्रो चिनले भोट दिँदा पनि एउटै भोट भएको हुनाले समानता हो भनेर अब अनि चाउ एनलाईले चोमोलोङमा अब अथवा सगरमाथा बिलोङ्स टु नेपाल भनेर भन्यो। अब कालापानीको सीमा समस्या, लिम्पिधुराको सीमा समस्या पनि सरकार प्रमुख लागेर शान्त कूटनीति, एक आपसमा समझदारी, विश्वास एक आपसमा भयो भने त समाधान त हुन्छ नि त। सगरमाथाको इस्युको कुरा, चिनसँगको कुरा मैले ल्याएँ नि। यस्तो चाप्लुसी, यस्तो कूटनीति नेपालले अपनाउनु पर्छ र सदाका लागि समाधान गरेर नेपाल र भारत, नेपाल र चिन पनि शान्तिसँग बसेर अगाडि बढ्नुपर्छ। कुनै देशले अर्को देशलाई दोष नलाउने गरिकन यो सीमा समस्या समाधान चाहिँ दुवै देशलाई हित हुने गरेर विन विन सिचुएसनमा चाहिँ गर्नुपर्छ, समाधान गर्नुपर्छ। कतिपय विद्वान भन्दा कसरी विन सिचुएसन हुन्छ?
हो।
मैले अघि नै कुरा गरेँ, डायलग, डिस्कसन, नेगोसिएसन भने नि मैले।
हो।
नेगोसिएसन छ, नेगोसिएसन भनेको सौदा वार्ता। तिमीले त्यो भन्यौ भने म यो भन्छु, तिमीले उपारीको कुरा गर्छौ भने म वारीको कुरा गर्छु। यति भनेपछि त कम्प्रोमाइज त होला नि त। वार्तै नभए त्यो पनि होइन यो पनि होइन भनेर चुप लगाएर बसेपछि त हुँदैन नि त। त्यो र योको कुरा आएपछि त कुनै बेलामा त मध्यस्थको ठाउँको कुरा पनि आउला अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार है। त्यस कारणले गर्दाखेरि हाम्रो नेपालले पनि यो सम्बन्धमा गहन अध्ययन, भारतले एउटा प्रश्न गर्यो भने हामीले कसरी जवाफ दिने, अनि हामीले भारतलाई यो कालापानी लिपुलेकको बारेमा हामीले भारतलाई प्रश्न तेर्स्यायौँ भने के तेर्स्याउने, कुन प्रमाणका आधारमा तेर्स्याउने, गहन अध्ययन, विश्लेषण, डकुमेन्ट तयार गर्ने अनि वार्तामा जाने, वार्ताद्वारा समाधान गर्नुपर्छ। वार्ता भयो भने समाधान नहुने केही छैन। अहिले पनि हेर्नुहोस् है, अब के अरे अब लिपुलेकको बारेमा कुरा आयो नि, चिनको विदेश मन्त्रीले आएर त्यहाँ अन्डरस्ट्यान्डिङ गरे भनेकोमा नेपालले पनि भनेको छ, यो मैले उल्लेख गरेको नक्साहरू सबै अनुसार चाहिँ नेपालकै हो, वार्ताद्वारा समाधान गरिनेछ भनेर नेपालको परराष्ट्र प्रवक्ताले भनेको छ।
हो। हो। हो।
अनि भारतको परराष्ट्र प्रवक्ताले पनि नेपालको भनाइ हामीले सुन्यौँ, नेपालकोले प्रस्तुत गरेको त्यो प्रमाणहरू नक्साहरूको चाहिँ केही कामदाब छैन, तर वार्ताद्वारा समाधान गर्नुपर्छ भनेको छ।
हो।
दुई देशको कुरा मिल्यो के भने वार्ताद्वारा, भारतको प्रवक्ताले पनि वार्ताद्वारा समाधान, नेपालको प्रवक्ताले पनि यही बेलामा हो, यही कुरालाई लिएर अब वार्तामा अगाडि बढौँ त भनेर परराष्ट्र सचिवको संयन्त्रको वार्ता अगाडि बढाउँ भन्यो भनेदेखि केही वर्षमा केही समयमा चाहिँ समस्या समाधान हुन्छ।
हस्।
मेरो भनाइ यही छ। ल तपाईँलाई धन्यवाद।
हस्, समय र संवादलाई धन्यवाद छ श्रेष्ठज्यू, खुसी लाग्यो यहाँलाई भेटेर।
एभरेस्टमा सम्झनु भयो त्यसको निमित्त धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।